नेपाल भनेको यस्तो ब्युटिफुल, यस्तो धनी, केमा धनी? सबै कुरामा धनी। पैसा मात्रै कमाउला हामीसँग हैन, अरू सबै कुरामा धनी छ। अब हेर्नुहोस् त, भक्तपुरको चाहिँ दरबार स्क्वायर हेर्नुहोस्, त्यहाँको पाँच तले दरबार हेर्नुहोस् हैन, भूकम्पले पनि केही भएन, त्यत्रो भूकम्प आउँदा पनि केही भएन। हाम्रो यहीँको चाहिँ दरबारहरू हेर्नुहोस्, पहिला बनेको दरबारहरू, त्यो सबैले के देखाउँछ भने हाम्रो चाहिँ जुन इन्जिनियरिङ थियो, जुन आर्किटेक्चर थियो, जुन म्याथमेटिक्स थियो, त्यो चाहिँ युनिक थियो। त्यसैले सबभन्दा पहिला त हाम्रो नेपालमा विदेशबाट त्यो विषयमा अध्ययन गर्न आउने उसको लागि एकदम ठुलो स्कोप छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
मैले यहाँको मात्रै कुरा गर्नु, अरू अरू ठाउँमा पनि त्यस्तो छ। मैले काठमाडौँको मात्रै इक्जाम्पल दिएँ। अर्ग्यानिक एग्रिकल्चरको त्यस्तै छ। अर्ग्यानिक एग्रिकल्चरको अध्ययन गर्न पहिला जापानबाट मान्छेहरू आउँथ्यो राणाकालमा, अब आजकल चाहिँ नि हामी जापान जान्छौँ। त्यसले गर्दा त्यो उल्टो भइरहेछ। उनीहरूले यहाँ बोलाउने हो, हामीले त्यहाँको युनिभर्सिटीसँग कोलाबोरेसन गर्ने। अब अहिले मदन भण्डारी टेक्निकल युनिभर्सिटीले अर्ग्यानिक एग्रिकल्चर मास्टर्स र पिएचडी खोलिरहेको छ, त्यहाँ चाहिँ उनीहरूले गरिराखेका छन्। उनीहरूले त्यो काम चाहिँ नि जापानिजहरूले यहाँ ल्याउनलाई गर्ने, त्यसबाट इन्कम पनि जेनेरेट गर्ने, उनीहरूलाई आफ्नो टेक्नोलोजी पनि दिने गर्ने पर्छ। र बाहिर विदेशमा चाहिँ त्यही विषय पढिराख्न चाहिँ जरुरत छैन। जडीबुटी कहाँ छ? नेपालमा छ जडीबुटी। जडीबुटीमा अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, त्यसलाई त्यसको व्यवसाय गर्नु पऱ्यो, त्यसलाई इन्कम गर्नु पऱ्यो, प्रोसेसिङ गर्नु पऱ्यो। अब अहिलेसम्म जडीबुटी जम्मा गर्ने, डोकोमा ल्याएर बोरामा कसेर इन्डिया लाने, इन्डियाबाट फेरि प्रशोधन गरेर इन्डियाले हामीकै बेच्छ। इन्डियामा प्रशोधन गर्ने ठाउँमा पनि त मान्छेले काम गरिरहेको छ नि त, इम्प्लोइमेन्ट त त्यहाँ रहेछ भन्ने देखियो नि त। हजारौँ मान्छेले, करोडौँ मान्छेले त्यहाँ काम गर्छन् विभिन्न प्रोसेस, विभिन्न स्टेजमा। त्यो कुराहरू हामीले स्वदेशमै गऱ्यो भने त हामीले बाहिर जानै परेन, यहीँ छ रोजगारी। त्यतातिर ध्यान दिन सकेका छैन गभर्मेन्टले। जुन चाहिँ पश्चिमको हिमालयन क्षेत्र, त्योभन्दा तलको माउन्टेन कुरा क्षेत्र छ, त्यहाँ चाहिँ एप्पलदेखि लिएर माथि गर्न सकिने, ओखरदेखि लिएर अनि जडीबुटीसम्मको गर्न सकिन्छ। हामीले ओखर बाहिरबाट इम्पोर्ट गरिरहेका छौँ, एप्पल बाहिरबाट इम्पोर्ट गरिरहेका छौँ। किन गर्ने? कमसेकम आफूलाई पुग्ने आवश्यक पर्ने उत्पादन यहीँ गर्न सक्यो भने त्यति पैसा त हाम्रो जोगियो नि त, त्यो पनि इन्कम नै हो। त्यस्तो खालको गर्न सकिन्छ। र यो विदेश जाने कुराहरू त्यो गभर्मेन्टले रोकेर रोकिँदैन, यो चाहिँ नि एउटा ग्लोबल ट्रेन्ड हो, सबै संसारभरि छ यो। सबै अमेरिका किन जान्छ नि त, होइन? अमेरिका अब ट्रम्पले आएर रोक्नु पऱ्यो नि त, माइग्रेसन, इलिगल माइग्रेसन रोक्नु पऱ्यो नि त। उसमा चाहिँ युरोपमा त्यस्तै छ माइग्रेसन, सबै माइग्रेट भइरहेको छन्, अफ्रिकातिरबाट माइग्रेट भइरहेको छ, यतातिर अमेरिकामा चाहिँ साउथ अमेरिकाबाट माइग्रेट भइरहेछ। अब नेपालीहरू, अरू इन्डियनहरू, बङ्गलादेशीहरू चाहिँ नि अरबतिर गइराखेका छन्। त्यही त तिनवटा मेजर ठाउँ छ कि, मलेसियातिर गइरहेछन्, जहाँ जहाँ यस्तो खालको काम पाइन्छ त्यहाँ गइरहेका छन्। त्यसले गर्दाखेरि साउथ कोरिया जाने, त्यहाँ धेरै राम्रो पाइन्छ काम भन्ने होइन, त्यहाँ पनि गएर फेरि पेन्टरकै काम गर्ने हो, त्यहाँ पनि गएर फार्ममै काम गर्ने हो, अस्ट्रेलिया गएर त्यो फार्ममा काम गर्ने हो। त्यस्तो काम यहीँ देशमा गर्न सकिन्छ। त्यसले गर्दा बाहिर जानुपर्ने जरुरत छैन। बाहिर पनि जुनै पनि नेपाली होस् कि जोसुकै होस्, बाहिर गएर जुन काम गरिरहेका छन् उनीहरूको स्थिति नाजुकै हुन्छ। म त सब देखेको छु त्यो कुरा। त्यसले गर्दा बाहिर जानु केही पनि छैन। युवाहरूले त नेपालभित्रै मिलेर आफ्नो चाहिँ एउटा ग्रुप बनाउने, कोअपरेटिभ बनाउने अथवा के हुन्छ स्थानीय स्तरमा अहिले चाहिँ नगरपालिकाहरू गणतन्त्र आइसकेपछि एकदमै सपोर्टिभ छन्। गभर्मेन्टले बजेटहरू दिइरहेको छ, प्रस्तुत बजेटहरू खर्च गर्न नसकिरहेको अवस्था छ। कर्णाली र सुदूरपश्चिम हेर्नु छ, दिएको बजेटको 40% पनि खर्च गर्न सक्दैन। भनेको मतलब पैसा छैन भन्ने कुरै भएन नि, पैसा त त्यहीँ छ, गभर्मेन्टले दिइराखेको छ पैसा, तर त्यो खर्च गर्ने चाहिँ युवाहरू आउनु पऱ्यो नि त। अब यो अभिभावकले भन्दा पनि खास गरी युवाहरूको ट्रेन्डले गर्दाखेरि अभिभावकले प्रेसरमा पारेका छन्। अभिभावकले नै चाहेर विदेश पठाइने भन्दा पनि उनीहरूले मेरो त साथी गयो, फलाना बगान गयो, ढिस्कानु गयो, आज होइन भोलि होइन, रात दिन भर्ने गरेपछि उनीहरू चाहिँ प्रेसरमा परेर त्यस्तो गरिराखेका छन् एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले चाहिँ हेर्नुहोस् काठमाडौँमा भएको मान्छेहरूको धेरै जसो मैले देखिरहेको छु, यहाँ बुढाबुढी मात्रै छन्, सबै बाहिर गइसक्यो। अब यस्तै ट्रेन्ड हुने हो भने त नेपालमा त नेपाली भन्ने खास नेपाली मान्छे रहँदैनन्, बाहिरकै मान्छे आएर 50 वर्षमा बाहिरको मान्छेले नेपालमा राज गर्छ। त्यो त गलत कुरा हो नि।
त्यो त गर्नु भएन, एउटा अभिभावकले पनि सोच्न भएन। हाम्रो देशमा केही पनि छैन, फोहोर कहाँ हुँदैन, जहाँ पनि हुन्छ, पृथ्वीभरि जहाँ पनि फोहोर पनि हुन्छ, सुग्घर पनि हुन्छ, सब देश आफू सहर गाउँ बस्ती सफा पनि हुन्छ, फोहोर पनि हुन्छ। त्यो कसले गर्ने हो? त्यो चाहिँ त्यहीँको बासिन्दाले गर्ने हो। हामीले पनि हाम्रो आफ्नो सहरलाई, हाम्रो बस्तीलाई सफा गर्न आउनु सक्यो भने गराएको ठाउँहरू पनि छ, कति राम्रो राम्रो ठाउँहरू छ। त्यस्तो गरायो भने अनि अरूले भन्ने ठाउँ पाउँदैन। पढ्नुको लागि विदेश जानु पनि आवश्यकतै छैन, त्यो बेकार पैसा पनि खर्च गर्नुपर्ने, समय पनि खर्च गर्नुपर्ने, आफूले दुःख पनि खप्नुपर्ने आवश्यकता केही छैन। नेपालमा प्रशस्त सम्भावना छ। नेपालमा राम्रो राम्रो चाहिँ कलेजहरू, इन्स्टिट्युटहरू छन्, राम्रो चाहिँ बाहिरबाट विदेशबाट पढेर आएको मान्छेहरूले पढाउँछन् यहाँ पनि, होइन? हामीले पनि बाहिर विदेशबाट पढाएको, हामीले पनि 110वटा कन्ट्रीबाट पढ्थ्यो, त्यो 110 कन्ट्रीलाई सबलाई चाहिँ जितेरै आएको हामीले। त्यसले गर्दा यहाँ बाहिर गएर राम्रो हुन्छ भन्ने कुरा त्यो गलत हो। त्यस्तो भ्रममा चाहिँ अभिभावकहरू, विद्यार्थीहरू नपर्नु नै राम्रो हुन्छ।